नमस्कार, म हेरम्बराज कडेल, प्रधानाध्यापक, विश्वनिकेतन माध्यमिक विद्यालय। र यो विश्वनिकेतन माध्यमिक विद्यालयमा म विगत 8.5 वर्षदेखि प्रधानाध्यापकको रूपमा र 29 वर्षदेखि विज्ञान शिक्षकको रूपमा कार्यरत छु। यो विश्वनिकेतन माध्यमिक विद्यालय विक्रम सम्वत 2003 साल माघ 19 गते सरस्वती पूजाको दिन स्थापना भएको हो र गत माघ 19 गते यस विद्यालयले 78औं वार्षिकोत्सव मनाइसकेको छ। र यो विद्यालयमा अहिले 4500 विद्यार्थीहरू अध्ययनरत छन् भने 160 जना शिक्षक तथा कर्मचारीहरू कार्यरत रहनुहुन्छ। र यो विद्यालय जहानिया राणा शासनकालमा स्थापना भएको र यो विद्यालय अगाडि बढ्ने क्रममा यहाँबाट स्वर किन्नरी तारादेवी, वरिष्ठ गायक प्रेमध्वज प्रधान, त्यसैगरी 2015 सालमा एसएलसी गर्नुभएका केदार भक्त माथेमा, जो त्रिवीका पूर्व उपकुलपति हुनुहुन्छ, जापानको लागि पूर्व राजदूत र वरिष्ठ शिक्षाविद हुनुहुन्छ। त्यसैगरी पटक पटक अर्थमन्त्री हुनुभएका डाक्टर रामशरण महत, त्यसैगरी काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्य, फुटबलका पूर्व राष्ट्रिय टिमका क्याप्टेन विराज महर्जन लगायत हजारौँ सेलिब्रेटी अथवा व्यक्तिहरूले यहाँबाट एसएलसी उत्तीर्ण गरिसक्नु भएको छ र उत्कृष्ट शिक्षा दिँदै दसौँ हजार विद्यार्थीहरू विश्वनिकेतनबाट ज्ञान हासिल गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रको विशिष्ट स्थानमा पुग्नु भएको छ। भर्खरै राष्ट्रिय परीक्षा बोर्डले एसईई 2080 को नतिजा प्रकाशन गरेको छ र यो नतिजा प्रकाशनमा करिब 52% विद्यार्थीहरू अनुत्तीर्ण भएका छन् भने 48% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। त्यसमा पनि सामुदायिक विद्यालयहरूको नतिजा अपेक्षाकृत त्यति सन्तोषजनक नभएको भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूमा छाइरहेको छ भने विश्वनिकेतन माध्यमिक विद्यालयबाट 273 जना विद्यार्थीहरू एसईईमा सहभागी भएका थिए। त्यसमध्ये करिब 92% विद्यार्थीहरू उत्तीर्ण भएका छन् र हाम्रा 5 जना विद्यार्थीहरू, जसमा स्वस्तिक अधिकारी, अन्जु भुसाल, आकृति महासेठ, विभव ढकाल र एन्जन थापा मगरले 4 जिपिए प्राप्त गरे भने 19 जना विद्यार्थीहरूले 3.90 जिपिए भन्दा माथि, 92 जना विद्यार्थीहरूले 3.6 देखि 4 जिपिए को बीचमा, 88 जना विद्यार्थीहरूले 3.2 देखि 3.6 को बीचमा, त्यसैगरी 58 जना विद्यार्थीहरूले 2.8 देखि 3.2 जिपिए को बीचमा र बाँकी 14 जना विद्यार्थीहरूले 2.4 जिपिए भन्दा माथि उत्तीर्णाङ्क हासिल गरेका छन्। यसो हुँदा हामीले उत्कृष्ट नतिजा दिएका छौँ र साथसाथै अब हाम्रो मात्र होइन, देशभरि नै 48% मात्रै विद्यार्थी उत्तीर्ण भएको अवस्थामा स्वाभाविक रूपमा अब सामुदायिक विद्यालय, संस्थागत विद्यालयको समेत नतिजा सोचे जस्तो चाहिँ नभएको मैले महसुस गरेको छु। र अहिले सामुदायिक विद्यालयले रिजल्ट बिगार्यो, सामुदायिक विद्यालयका शिक्षकहरूले पढाएनन्, दलका झोले बने भन्ने किसिमको अहिले जुन एउटा आलोचना भइरहेको छ, तर त्यसमा पूर्ण रूपमा त्यो सत्यता छैन। यो चाहिँ अलिकति अलि बढी नै काँक्रो चोरलाई मुड्की साथी भने हुनुपर्नेमा काँक्रो चोरलाई थ्री not three हाने भने जस्तो शिक्षकहरूलाई अलिकति सामान्य रूपमा सुधार्नुपर्ने, अलिकति राम्रो हुनुपर्ने, सोचे अनुसारको भएन है भनिरहनु पर्ने बेलामा चाहिँ एकदम खेदिएको छ। र यो चाहिँ के हो भने हेर्नुहोस्, अहिले देशभरि करिब 27,000 जति सामुदायिक विद्यालयहरू छन्, करिब 7,000 जति संस्थागत विद्यालय छ र करिब 1,500 जति धार्मिक परम्परागत विद्यालयहरू छन्। ती 27,000 विद्यालयहरूमध्ये जहाँ एसईईसम्म दिएका विद्यालयहरूमा विषयगत शिक्षक नै छैन। हेर्नुहोस्, अहिले विज्ञान पनि त्यही व्यक्तिले, गणित पनि त्यही व्यक्तिले, अङ्ग्रेजी पनि त्यही व्यक्तिले, नेपाली भाषा विषय पनि त्यही व्यक्तिले पढाउनु परिरहेछ। त्यसै गरी तहगत शिक्षकहरूको पनि व्यवस्था छैन। साथै 2055 सालबाट यता दरबन्दी नै क्रिएट भएको छैन, दरबन्दी पठाइएको छैन। विद्यालयहरू स्थापना भएर विद्यालयको सङ्ख्या कति बढिरहेका छन्, तर शिक्षकको दरबन्दी दिएको छैन, स्रोत र साधनहरू छैन। आइसिटीसँग सम्बन्धित शिक्षकहरूलाई अहिले तालिमहरूको पनि उनीहरूलाई पर्याप्तता चाहिँ भनेदेखि छैन। यसका बावजुद पनि हो, जति हुनुपर्ने हो त्यति बनाउन सकेको छैन, त्यति हुन सकेन। त्यसको लागि चाहिँ त अलिकति हामीले अब सुधार गर्नुपर्छ। हामीले अलिकति आफूलाई चाहिँ भनेदेखि अब अहिले राम्रो नतिजा दिनलाई प्रतिबद्ध हुनुपर्छ, त्यसमा प्रतिज्ञा गर्नुपर्छ। तर हुँदै नभएको चाहिँ होइन। र अहिले सामुदायिक विद्यालयहरूले हेर्नुहोस्, अहिले जस्तै बुटवलतिर, जस्तै अब पोखरातिर, जस्तै अहिले भरतपुर, नारायणगढमा, विराटनगर, काठमाडौँमा चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ अहिले शिक्षाको चाहिँ हब बनिरहेछ र यो हब बनिरहेछ र राम्रो नतिजाहरू ल्याइरहेछन्। प्राइभेट छोडेर जस्तै हामीले यसपालि चाहिँ भनेदेखि ३८०० जना विद्यार्थीहरू कक्षा 1 देखि 9 सम्मलाई चाहिँ भन्दाखेरि यो शैक्षिक सत्र २०८१ को लागि हामीले यहाँ चाहिँ निवेदन दिएका थिए। हामीले ४७५ जना ल्यायौँ। त्यसमा ६०% भन्दा बढी विद्यार्थीहरू चाहिँ संस्थागत छोडेर आएको थिए। हामीले चाहिँ विज्ञापन गर्न सकेको नसकेको, मार्केटिङ गर्न नसकेको, हामीले आफ्नो उपलब्धिलाई प्रचार गर्न नसकेको हो। हेर्नुहोस्, त्यसकारण जति जुन आरोप, जति आलोचना, जति चाहिँ भनेदेखि अहिले जुन खिल्ली उडाइरहेको, खिसीट्युरी गरिरहेको छ, त्यसमा चाहिँ सत्यता छैन। अहिले सामुदायिक विद्यालयको चाहिँ भनेदेखि नतिजाहरू अगाडिको भन्दा चाहिँ भनेदेखि बढिरहेछ। जस्तै काठमाडौँ महानगरपालिकाको कुरा गर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाभित्र ७८% चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरू उत्तीर्ण भए र ११ जना विद्यार्थीले चाहिँ काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयमा 4 जिपिए ल्याए। हाम्रै विद्यालयबाट मात्रै ५ जनाको चाहिँ भनेदेखि 4 जिपिए आयो। र काठमाडौँ महानगरपालिकाले शिक्षामा लगानी गरेको छ। हेर्नुहोस्, शिक्षामा यहाँ हरित विद्यालय भनेर, अब नतिजा सुधार कार्यक्रम भनेर, अनि त्यसपछि लाएर शैक्षिक गुणस्तर अभिवृद्धि गर्नुपर्छ भनेर १० कक्षासम्मका विद्यार्थीलाई दिवा खाजाको चाहिँ भनेदेखि व्यवस्था गरिदिएर सरकारले १५ रुपियाँ दिन्थ्यो भने काठमाडौँ महानगरपालिकाले १५ रुपियाँ थपेर अनि कक्षा ५ सम्म ६ कक्षादेखि ३० रुपियाँ नै आफैले महानगरपालिकाले दिएर भनेपछि कोसिस गर्यो भने त हुने रहेछ नि त। र यो त वास्तवमा विद्यालयले मात्रै, प्रधानाध्यापकले मात्रै, शिक्षकले मात्रै, व्यवस्थापन समितिले मात्रै चाहेर त हुँदैन नि त। त्यहाँ त स्थानीय तहहरूले, देशको ७५३वटा पालिकाहरूले पनि शिक्षामा चाहिँ भनेदेखि त्यहाँ लगानी गर्नु पर्यो। प्रदेश सरकारले पनि शिक्षामा मनज्ञ लगानी गर्नु पर्यो। त्यसो भयो भने चाहिँ साँच्चै नै अब संस्थागत विद्यालयलाई पनि सामुदायिक विद्यालयले उछिन्ने स्थिति चाहिँ आउँछ। र हामीले त अब त्यो गरेरै देखाएको छौँ। हेर्नुहोस्, हाम्रो त यी अहिले अब हाम्रो नतिजाले नै स्पष्ट रूपमा देखाएको छ। अहिले करिब ५२% विद्यार्थीहरू चाहिँ अहिले एनजी आएका विद्यार्थीहरूले ग्रेड वृद्धिको लागि अब यही श्रावण २३ गतेदेखि ३१ गतेसम्म हुने परीक्षामा सहभागी हुँदै हुनुहुन्छ। म उहाँहरूलाई पनि हतोत्साही नहुन, निराश नहुन, आकाशै खसेको जहाजै डुबेको जस्तो चौपट तपाईँहरू त्यो तनावमा लिने, तपाईँहरू फ्रस्ट्रेसन हुने, तपाईँहरूमा एन्जाइटी हुने, त्यो तपाईँहरूले नसम्झिनुहोस्। किनभने तपाईँहरूमा पनि विभिन्न क्षमता छ। क्षमता हुँदाहुँदै यहाँको गणित विषय हेर्नुहोस्, पाठ्यक्रम त यति डिफिकल्टी लेभल हाई छ, विज्ञान तथा प्रविधि विषयको डिफिकल्टी लेभल यति हाई छ, यसका बावजुद पनि तपाईँहरू जाँचमा दिँदै हुनुहुन्छ भने तपाईँहरूले नआत्तिकन, निराश नभइकन आफूले पढेर आफूले बुझेर तपाईँहरूले परीक्षा दिनुहोला। राष्ट्रिय परीक्षा बोर्डले समयमै उत्तर पुस्तिका परीक्षण गरेर नतिजा त प्रकाशन गर्यो, साथसाथै अलिकति त्रुटिपूर्ण पनि देखियो। हेर्नुहोस्, किनभनेदेखि करिब ५% विद्यार्थी अहिले जुन पुनर्योगको लागि निवेदन दिएका थिए, ५% विद्यार्थीहरूको चाहिँ नतिजा अब वृद्धि भएर आयो कि नतिजामा सुधार भयो। हेर्नुहोस्, भनेपछि अब यो रिटोटलिङै दिन नपाउने त्यो पहुँचबाट टाढा भएका त लाखौँ विद्यार्थीहरू थिए नि त, उनीहरूको पनि त उत्तर पुस्तिका परीक्षणमा अलिकति चाहिँ हेलचेक्र्याइँ भएको, अलिकति लापरवाही भएको, उनीहरूको पनि नम्बर वृद्धि हुन सक्ने स्थिति त विभिन्न देखियो नि। त्यसकारण यसले गर्दाखेरि पनि विद्यार्थीहरूलाई एन्जाइटी हुने, निराश हुने, फ्रस्ट्रेसन हुने, डिप्रेसनमा जाने हुनसक्छ। अब आगामी दिनहरूमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यो जुन अब उत्तर पुस्तिका परीक्षण गर्दा त्यसलाई अलिकति ध्यान दिने, बरु त्यसका लागि उपाय छ। बरु अब शिक्षकहरूलाई बढी जवाफदेही, बढी उत्तरदायी, बढी परिश्रमी र त्यो उत्तर पुस्तिकालाई राम्ररी विद्यार्थीहरूलाई न्याय गर्नलाई उनीहरूले लेखेको अनुसारको प्राप्ताङ्क पाउनको लागि उत्तर पुस्तिकाको पारिश्रमिक वृद्धि गर्नुपर्ने देखिन्छ। धेरै समयदेखि दिएको छैन। बरु शिक्षकहरूलाई एक दिनमा यति उत्तर पुस्तिका भन्दा चाहिँ जाँचमा तपाईँले भ्याउनुहुन्न भनेर निश्चित तोक्ने, उत्तर पुस्तिका परीक्षण गरे बेलामा अब प्रमुख जुन अब चाहिँ भनेदेखि परीक्षकहरू अर्थात् र विज्ञहरूबाट त्यसलाई चाहिँ भनेदेखि अनुगमन गर्ने, त्यसो गर्दाखेरि चाहिँ अलिकति इरर घट्थ्यो। शिक्षकहरूको अलिकति चाहिँ भनेदेखि अलि किसिमको उहाँहरूको अलिकति ध्यान नपुगे हुनाले गर्दा विद्यार्थीहरू चाहिँ त भनेदेखि उनीहरू त भिक्टिम भयो नि त, उनीहरू त पीडित भयो नि त। त्यसले गर्दा हाम्रो सामाजिक परिवेशमा, हाम्रो पारिवारिक परिवेशमा अनि जहाँसुकै पनि चाहिँ भनेदेखि असर पर्यो। त्यस्ता कुराहरूमा पनि अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। र जस्तै काठमाडौँ महानगरपालिकाले र अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि एउटा लर्निङ पोर्टलबाट एनजी दिएका एसईईको ग्रेड वृद्धिका विद्यार्थीहरूलाई उनीहरूलाई चाहिँ भनेदेखि एउटा ट्युटोरियल क्लास चाहिँ भनेदेखि अब चलाएको छ। काठमाडौँ महानगरपालिकाले अहिले एनजी आएका विद्यार्थीहरूको लागि नतिजा सुधारको लागि भनेर विज्ञ शिक्षकहरूको व्यवस्था गरेर उनीहरूलाई खोजी खोजी अब उनीहरूलाई चाहिँ भनेदेखि अहिले पढाइरहेको छ। त्यसले गर्दाखेरि पनि उहाँहरूले पास गर्नुहुनेछ भनेर हामीले अलिकति विश्वास गरेका छौँ। र वास्तवमा भन्ने हो भने अब अहिले पछिल्लो चरणमा चाहिँ जब लेटर ग्रेडिङ सिस्टम आयो, लेटर ग्रेडिङ सिस्टम आइसकेपछि विद्यार्थीहरूमा नपढे पनि पास भइन्छ, किन पढ्नु पर्यो र भन्ने एउटा गलत भाष्यको एउटा विकास भयो कि। जस्तै गत वर्षसम्म प्रयोगात्मक र सैद्धान्तिक जोडेर पास भए हुन्थ्यो। त्यसो हुँदाखेरि अब प्रयोगात्मक 25मा 25 जस्तो आउने धेरै जसोको, अनि थ्योरीमा 75मा चाहिँ भने 6 आए पनिदेखि ऊ अब पास हुने। त्यस कारण कलेज पढ्न जाँदा उसले साइन्स म्यानेजमेन्ट गाह्रै विषय रोज्ने, म सक्ने भइहालेँ, म उत्तीर्ण भइहालेँ भन्ने थियो भनेदेखि अब यसपालि आएर सैद्धान्तिकमा नै 35% लिएर आउनुपर्ने एउटा जुन कट अफ पोइन्ट राख्यो यो त हुनुपर्छ। हेर्नुहोस्, किनभने विद्यार्थीहरू साह्रै अल्छी हुने, पढ्दै नपढ्ने र यो शिक्षामा चाहिँ भन्दैन गुणस्तरीयता नै खस्किन्छ क्या यसले गर्दाखेरि। श्रावण 16 गतेबाट त अधिकांश कलेजहरूमा चाहिँ कक्षा 11 को पठन पाठन हुन थाल्छ र अब अहिलेको 23 गतेदेखि 31 गतेसम्म त परीक्षा नै छ। यो चाहिँ भने ग्रेड वृद्धिको त्यो रिजल्ट हुँदा दसैँ अगाडिसम्म रिजल्ट हुन्छ होला, किनकि अब 2.5 लाखको लागि चाहिँ म्यानेज गर्नु पर्यो राष्ट्रिय परीक्षा बोर्डले, त्यसलाई त कम्ती नै 2 महिना जति त लागिहाल्ला। त्यसलाई फेरि अब इरर घटाएर चाहिँ भन्दैन, अहिलेको जस्तो इरर चाहिँ नहुने तरिकाले इरर घटाएर हेर्नभन्दा त समय लाग्छ। त्यसो हुँदा छठपछि तिहार पछाडि मात्रै अब ग्रेड वृद्धिबाट उत्तीर्ण भएका विद्यार्थीहरूको कक्षा सुरु हुने हुन्छ। उनीहरूले अगाडिकैसँग मिसेर पढायो भने त उनीहरूको धेरै युनिट कोर्सहरू होइन जाँचको लागि करिब 25 पूर्णाङ्क बराबरको त छुटिसकेका हुन्छ। त्यसकारण उहाँहरूलाई चाहिँ छुट्टै व्यवस्था गर्नुपर्छ। त्यस पछाडि छुट्टै समूह बनाएर एनजीबाट मात्रै ग्रेड वृद्धिबाट मात्रै उत्तीर्ण भएका विद्यार्थीहरूले उहाँहरूलाई छुट्टै सेक्सन बनाउने कलेजहरूले त्यो व्यवस्था गर्ने र उहाँहरूलाई त्यसो सोध भर्नामा भोलि शनिबार जाडो बिदा पनि नदिएर होइन अब चाहिँ भनेदेखि उहाँहरूलाई चाहिँ अब भोलि उहाँहरूले पाठ्यक्रमले निर्दिष्ट गरेका चाहिँ भनेदेखि जुन पाठहरू उहाँहरूले समयमै सक्ने र उहाँहरू चाहिँ भोलि भिक्टिम नहुने त्यस्तो किसिमको चाहिँ व्यवस्था अब त्यो गर्नुपर्छ। त्यस्तो गर्यो भनेदेखि चाहिँ उहाँहरूको शैक्षिक सत्र चाहिँ भनेदेखि क्षति हुन पाउँदैन र उहाँहरूको पनि अब सिकाइ उपलब्धिमा असर पर्न जाँदैन जस्तो मलाई लाग्छ। नेपालको संविधान 2072 ले नेपालमा दुई किसिमको शिक्षा भनेको छ। कक्षा 8 सम्म अब आधारभूत तह भनेको छ, त्यो चाहिँ अनिवार्य तथा निःशुल्क भनेको छ। कक्षा 9-12 चाहिँ माध्यमिक शिक्षा भनेको छ, त्यसलाई चाहिँ निःशुल्क भनेको छ कि। कक्षा 9-12 त अब माध्यमिक हो, पहिलाको जस्तो चाहिँ भनेदेखि अब परिपूर्णता प्रमाणपत्र तह जुन आइएससी, आइए, आइएड, आइकम भनेर भन्थ्यो त्यो त फेज आउट भइसक्यो। अझै पनि बुझाइ चाहिँ 11-12लाई चाहिँ भड्किलो विज्ञापन गरेर कलेज 11-12 का कलेज साइन्स अब चाहिँ भनेदेखि स्ट्रिम, अब अहिले त स्ट्रिम फ्याकल्टी भन्नै पाइँदैन, अहिले त विषय हो। हेर्नुहोस्, अझै पनि विज्ञान संकाय, मानविकी संकाय, व्यवस्थापन संकाय, कानुन संकाय भन्ने छ। त्यसकारण यो चाहिँ हुनु हुँदैन। र अभिभावकज्यूहरूले पनि अब अहिले 11 को लागि विभिन्न विद्यालयहरू रोज्दाखेरि तपाईँहरूले बच्चाको जिपिए हेरेर होइन, साथीहरूको लहै लहैमा लाएर होइन, अर्काको देखासेखी गरेर होइन, आफ्नो बालबच्चाको चाहिँ भन्ने रुचि कुन विषयमा छ, तत्परता केमा छ र कति क्षमता चाहिँ छ उहाँको, के विषय पढ्न सक्ने क्षमता त तपाईँहरूले बुझ्नु भएको छ नि। त्यो आधारमा चाहिँ तपाईँहरूले चाहिँ नि कक्षा 11-12 पढाउनको लागि शिक्षालय रोज्नु होला। जहाँबाट एससी गरे हो त्यहाँ छ भने त्यही पढाउँदा हुन्छ। हेर्नुहोस्, भड्किलो विज्ञापन गरेर अहिले कसैले हर्स राइडिङ भनेको छ, स्विमिङ पुल भनेको छ, हेर्नुहोस् अहिले चाहिँ भन्दैन कालो सिसा भएको हाम्रो कलेजमा त लिफ्टबाट बच्चाहरू चढ्छन् यस्तो भनेको छ। त्यसमा चाहिँ लाग्ने होइन हो। तपाईँहरूले चाहिँ त्यहाँ अब तालिम प्राप्त योग्य अनुभवी शिक्षकहरू हुनुहुन्छ कि हुनुहुँदैन, आफ्नो भवन सम्पूर्ण पूर्वाधारहरू छ कि छैन, त्यहाँ कुन विधि प्रयोग गरेर पढाउँछ, उही प्रवचन विधि पुरानो पुरातन होइन, त्यो अलङ्कारिक त्यो चाहिँ भनेदेखि पुरा रूपले क्लासिकल शास्त्रीय विधिबाटै पढाउँछन् कि हो। अहिले भयो आइसिटी प्रयोग गरेर अहिलेको चाहिँ भनेदेखि होइन पुरा रूपले चाहिँ भनेदेखि पावर पोइन्ट प्रेजेन्टेसन गरेर स्लाइडहरू बनाएर अहिलेको चाहिँ प्रदर्शन विधिबाट, प्रयोगात्मक विधिबाट, परियोजना कार्य विधिबाट, क्षेत्र भ्रमण विधिबाट, अन्वेषण विधिबाट, अहिलेका विधिबाट पढाउँछन् कि पढाउँदैनन्, त्यहाँ सिप सिकाउँछ कि सिकाउँदैन, त्यहाँ जीवनोपयोगी शिक्षा दिन्छ कि दिँदैन, यस्ता कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र अहिले कक्षा 9-12 भने स्कुलै हो त्यो, किनकि संविधानले नै शिक्षा ऐन 2028 ले नै होइन त्यसको संशोधन सहितकोले शिक्षा नियमावली 2059 ले नै अब 9-12 चाहिँ विद्यालय भन्ने अवस्थामा 9-12 भनेको 11-12 भनेको कलेज होइन। अब अहिले त कुनै विद्यार्थीले एक विषयमा इकोनोमिक्स लिन्छु, अर्को विषयमा फिजिक्स लिन्छु, अर्को विषयमा चाहिँ जनरल ल लिन्छु, अर्को विषय चाहिँ म होइन बाल मनोविज्ञान विषय लिन्छु भने पनि पाउँछ। हो, शिक्षालयहरूले त्यसमा शिक्षकहरूको अपर्याप्तता र एउटा हापाजाड विषय भनेर उपलब्ध गराएनन्, छुट्टै कुरा हो। विज्ञान पढ्यो भने उसलाई फिजिक्स केमिस्ट्री चाहिन्छ, म्याथमेटिक्स चाहिन्छ, बायो अर कम्प्युटर साइन्स भनेर दिन्छ। म्यानेजमेन्ट पढाउँदाखेरि एउटा इकोनोमिक्स दिन्छ, एउटा अकाउन्ट दिन्छ, अर्को business study or HM or computer science or basic math or business math दिन्छ भने जस्तो आफ्ना विद्यालयले विद्यालय विद्यार्थीहरूलाई भविष्यको लागि त्यो उच्च शिक्षा हासिल गर्नलाई सजिलो होस् भनेर एउटा आफ्ना त विषय छन्। तर पनि फ्याकल्टी भनेर संकाय भनेर यो प्रचार गरेर यो भड्किलो विज्ञापनका पछाडि अब यो कागले चाहिँ भनेदेखि कान लग्यो भनेर चाहिँ कान छाम्नुको नगरिकन कागको पछि पछि लाए जस्तो यो चाहिँ हामी गर्नु हुँदैन। हेर्नुहोस्, नत्र भन्दैन यसमा हामीले ख्याल गरेन भने कच्चा वैद्यको मात्रा एमपुरीको यात्रा भने जस्तो हामीले विषय छनौट गर्न नजान्दा, शिक्षाले छनौट गर्न नजान्दा पछि चाहिँ हामी पछुताउनु पर्ने हुन्छ। त्यही ती कुराहरूमा चाहिँ मैले अभिभावकलाई विद्यार्थीहरूलाई चाहिँ मैले अलिकति अनुरोध गरेँ। विश्वनिकेतन माध्यमिक विद्यालयको सदाबहार हाम्रो उत्कृष्ट नतिजा हुनुका पछाडि पहिलो कुरो हामी विद्यालयमा team spirit, team work, team म्यानेजमेन्टको भावना छ। म प्रधानाध्यापक, म सर्वेसर्वा, म हाकिम होइन, म सेवक हुँ। र यहाँ डिभिजन अफ वर्क छ। यहाँ सप्र हुनुहुन्छ, तहगत इन्चार्ज हुनुहुन्छ, विभागीय प्रमुख हुनुहुन्छ, कक्षा शिक्षक हुनुहुन्छ, विद्यालय कर्मचारीहरू बिच पनि एउटा डिभिजन अफ वर्कको भावना छ। र मैले मात्र गरेर हुँदैन, मेरा चाहिँ भनेदेखि एकदम समर्पित शिक्षक, समर्पित विद्यालय कर्मचारी, परिश्रमी विद्यार्थी भाइ बहिनीहरू र जागरुक अभिभावकका कारणले गर्दा नतिजा राम्रो भएको हो। दोस्रो कुरा भनेको यहाँ हामी शिक्षक म लगायत सप्र अब शिक्षक कर्मचारीहरूले आफ्नो बालबच्चा यहीँ पढाएका छौँ। हेर्नुहोस्, र आफ्नो बालबच्चा चाहिँ महँगो निजी मा लिएर जाने अनि we have qualified experience and trained teacher, hence come to us, come to Vishwaniketan भन्यो भने त दाल में कुछ काला है। त्यहाँको प्रिन्सिपलले किन बच्चा पढाएन त, शिक्षकहरूले किन पढाउँदैन त भन्छन् नि। हामीले पढाएको छौँ, 90% भन्दा बढी शिक्षक कर्मचारीको बालबच्चा यहीँ पढ्नुहुन्छ। सबभन्दा ठुलो विश्वास अभिभावकलाई त्यो हुँदो रहेछ। ए त्यहाँ त प्रिन्सिपल शिक्षकले त आफ्नो बालबच्चा पढाएको छ, हामीले आँखा चिम्लेर त्यहाँ लगिदिए हुन्छ, त्यहाँ त त्यो नभइकन त पढाएन नि भन्ने कुरो हुन्छ र हाम्रो नतिजा राम्रो भएको छ। आफूलाई विश्वास गर्नु पर्यो, हामीले आफूलाई विश्वास गरेका छौँ। तेस्रो कुरा भनेको हामीले अहिलेको नवीनतम विधिहरू प्रयोग गर्छौँ। हामी अहिले माछा मारेर दिएर मान्छेलाई पल्काउने भन्दा पनि माछा मार्ने सिप सिकाउने भने जस्तो बल्छी दिने, जाल बुन्ने तरिका सिकाइदिने, जाल दिने भन्यो भने त उसले जान्यो नि, त्यो दिगो हुने भयो नि त। सकेसम्म हामीले जीवन उपयोगी शिक्षा दिएका छौँ र हामी सकभर हामी अब ज्ञानलाई हामी अब सिपसँग, सिपलाई चाहिँ भनेदेखि हामीले अब रोजगारीसँग, रोजगारीलाई उत्पादन र उत्पादनलाई चाहिँ भने समृद्धिसँग जोड्नुपर्छ है भनेर अधिकतम हामीले शिक्षक साथीहरूलाई त्यो प्रयास गरेका छौँ। साथसाथै अर्को कुरा भनेको यहाँ व्यवस्थापन समिति, अभिभावक होइन, त्यसै गरी चाहिँ भने शिक्षक अभिभावक सङ्घ र विद्यालयको शिक्षक प्रशासन बीच सुमधुर सम्बन्ध छ। अर्को भनेको हामीले अभिभावकहरूलाई शिक्षा दिन्छौँ, अभिभावक शिक्षा। शैक्षिक सत्रको सुरुवातमा सबै अभिभावकलाई भेटेर हेर्नुहोस् अभिभावकजीहरू, पहिलो पाठशाला भने त घर हो, तपाईँहरूसँग 16-17 घन्टा त तपाईँहरूसँग बस्छन् आफ्नो बालबच्चा। तपाईँले संस्कारी ज्ञान दिनुहोला, नैतिक शिक्षा दिनुहोला, अनुशासन दिनुहोला, खाना पकाउन, चिया पकाउन, तरकारी पकाउन सिकाउनु होला, आफ्नो कपडा धुनुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने कुरा दिनुहोला। यदि छ भनेदेखि वरिपरि करेसाबारी छ भने खेती गर्ने पनि ज्ञान दिनुहोला। तपाईँहरूले पुस्तक पढ्ने बानीको पनि विकास गराउनु होला आफ्नो बालबच्चालाई। जब एउटा पुस्तक पढ्यो भने न दुःख गर्नुपर्ने रहेछ, एउटा सुख पाउनको लागि त सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुराहरू विश्वका ठुल्ठुला व्यक्तिहरूले कति दुःख गरेर चाहिँ एउटा उपलब्धि हासिल गरेका रहेछन् त, सफलता हासिल गरेका रहेछन्, त्यो सिक्छन्। यस्ता कुराहरू सिकाउनु होला भनेर हामी भन्छौँ। त्यसै गरी चाहिँ भने विद्यालयमा तपाईँहरूले जङ्क फुड, पत्रु खानाहरू नपठाउनु होला, विद्यालयमा नै खाजाको व्यवस्था छ। घरमा पनि तपाईँहरूले त्यस्ता चाहिँ भनेदेखि कुरमुरे, चाउचाउ होइन, पानीपुरी यस्ता चिजहरू खानालाई तपाईँहरूले प्रश्रय नदिनुहोस् बच्चाहरूलाई, अब पोसिलो चिजहरू खुवाउनु होला भनेर हामी भन्छौँ। हेर्नुहोस्, र अभिभावकसँग हामी चाहिँ कम्तीमा वर्षमा 4 पटक भेट्छौँ। साथसाथै अरू शिक्षक, म लगायत शिक्षकहरू विद्यालयमा आएपछि पुरा अवधि बस्नुहुन्छ यहाँ। हेर्नुहोस्, यहाँ पढाउने बेला पढायो रुटिन भएन भनेदेखि उहाँहरू डिपार्टमेन्टमा बस्नुहुन्छ, गृह कार्य परीक्षण गर्नुहुन्छ, शैक्षिक योजनाहरू बनाउनुहुन्छ। यहाँ आएपछि फेरि बाहिर जान पाइँदैन, बाहिर जानुहुन्न, किनकि पहिलेदेखि नै हामी यहाँ डिजिटल हाजिरी पनि छ, म्यानुअल हाजिर छ। अहिले महानगरपालिकाले सबै डिजिटल हाजिरको व्यवस्था गरिदिएको छ, विद्यालय समेत अहिले डिजिटल हाजिरको व्यवस्था छ। यी कुराहरू गरेका छौँ र पहिलो प्राथमिकता चाहिँ हामीले यो पठन पाठनलाई नै दिनुपर्छ। यस्तो गरेर यी कारणहरू हामीले अपनाएको हुनाले गर्दाखेरि पनि हामीले उत्कृष्ट नतिजा हासिल गरेका छौँ। साथसाथै हामीमा उदार कक्षोन्नतिको व्यवस्था छ। त्यसो हुँदा हामीले बच्चाहरू रोकिँदैनन्, हेर्नुहोस्, माथिल्लो कक्षामा जान्छन् र माथिल्लो कक्षामा गइसकेपछि अघिल्लो कक्षा शिक्षकले पछिल्लो कक्षा शिक्षकलाई त्यो विद्यार्थीको सम्पूर्ण प्रोफाइल हेरेर, पोर्टफोलियो हेरेर चाहिँ यो यो विद्यार्थीहरू यो यो विषयमा कमजोर छन्, त्यसकारण यी विद्यार्थीहरूलाई चाहिँ रेमेडियल क्लास, उपचारात्मक कक्षा सञ्चालन गर्नुपर्छ भन्ने हुनाले गर्दा हामी चाहिँ करिब करिब वैशाख 16 गतेदेखि नै हामी उपचारात्मक कक्षा चलाउँछौँ।
सुरुमा कमजोर विद्यार्थीहरूलाई चलाउँछौँ, पछि भइसकेपछि कक्षा 10 का सबै विद्यार्थीहरूलाई चलाउँछौँ, आधारभूत तहका विद्यार्थीहरूलाई पनि चलाउँछौँ। त्यसले गर्दाखेरि उहाँहरूको गणित, अङ्ग्रेजी, विज्ञान तथा प्रविधि जुन गाह्रो लागेका विषयहरूमा पनि उहाँहरूलाई सहज सरल हुन्छ। र अर्को कुरा, यहाँ कक्षा खाली हुन पाउँदैन। हेर्नुहोस्, जब कक्षा खाली भयो भने बच्चाहरू भित्र दगुर्ने, डेस्कमाथि चढ्ने, अनि त्यहाँबाट चाहिँ भन्दैन उफ्रिने, अनि चोटपटक लाग्ने, लड्ने हुने हुन्छ। यहाँ चाहिँ कुनै शिक्षकले बिदा लिनु पर्यो भने अगाडि नै बिदा फर्म भर्नुहुन्छ, बिदा स्वीकृत गराउनुहुन्छ, अनि डिपार्टमेन्टलाई थाहा हुन्छ ए फलानु शिक्षक चाहिँ बिदामा बस्दै हुनुहुन्छ, अनि डिपार्टमेन्टले उहाँको सट्टा शिक्षक त्यो दिनको लागि चाहिँ त्यहाँ पठाउनुहुन्छ। भएन भने अर्को विभागको शिक्षक जानुहुन्छ, त्यो पनि भएन भने क्लासका चाहिँ भने सब्जेक्ट मोनिटरहरूले अभ्यास गराउनुहुन्छ आफ्नो साथीहरूलाई। त्यसो हुँदा बच्चाहरूले फेरि दोहोऱ्याउने होइन, अप्ठ्यारो परेका कुराहरू चाहिँ प्र्याक्टिस गर्ने भए हुन्छ। यसो हुँदाखेरि चाहिँ परीक्षामा सहभागी हुने बेलामा सुरुमा कमजोर भएका विद्यार्थीहरू पनि जाँच दिने बेलामा चाहिँ भनेदेखि होइन राम्रो नतिजा हासिल गर्ने तरिकाले उत्तर दिन सक्ने हुनुहुन्छ। यस्ता हामीले अभ्यासहरू चाहिँ भन्दैन यहाँ अपनाएका छौँ। यसैले गर्दा हामीले उत्कृष्ट नतिजा हासिल गर्न सकेका छौँ। र मेरो अनुरोध 753वटै पालिका 77 जिल्लामा रहनुभएका दूरदराज ग्रामीण क्षेत्र समेतका प्रधानाध्यापकज्यूहरू, शिक्षकहरूलाई मेरो अनुरोध के छ भने नेपाल सरकारले विश्वास गरेर हामीलाई शिक्षकको रूपमा चाहिँ भनेदेखि जुन एउटा जिम्मेवारी दिइसकेपछि हामीले पहिलो प्राथमिकता चाहिँ पठन पाठन र शिक्षामै हामीले चाहिँ भनेदेखि दिनुपर्छ। आइसिटीसँग चाहिँ भनेदेखि अलिकति जोड दिएर हेर्नुहोस्, हामी प्रविधिसँग चाहिँ भनेदेखि जोडिएर अहिलेको प्रविधि मैत्री तरिकाले चाहिँ भनेदेखि हामी पठन पाठन गरेर बच्चाहरूलाई हामीले पढाउने होइन कि बच्चाहरूलाई सिकाउनेतर्फ चाहिँ भनेदेखि हामीले ध्यान दिनुपर्छ। अहिले के गरिरहेछ भने हामी पढाउने, बुझ्यो होला भन्ने त्यही विश्वास गर्ने, तर बच्चाहरूले सिकेका हुँदैन, बच्चाहरूमा सकारात्मक परिवर्तन हुँदैन। हेर्नुहोस्, पढायो पढायो पढायो, पछाडि सोध्यो केही पनि भन्दैन, टुवा पर्ने, ओहो के पढेँ भन्ने उनी। त्यो त के हो भने हामीले उनीहरूमा गहिराइमा बुझेर नबुझाएर न हो, उनीहरूले नसिकेर न हो। त्यस कारण हामीले त्यसतर्फ चाहिँ अलिकति ध्यान दिनुपर्छ। त्यसो गऱ्यो भनेदेखि हामीले अब गुणस्तरीय शिक्षा दिन सक्छौँ, शैक्षिक उपलब्धि हासिल गर्न सक्छौँ, विद्यार्थीको सिकाइ उपलब्धि पनि राम्रो हुन्छ। हामीले पनि अरू चमत्कार जादु नै फुमन्तरकी बाचा गरेर हामीले राम्रो नतिजा ल्याए होइन, हामीले यिनै असल अभ्यासहरू चाहिँ हामीले अवलम्बन गरे हुनाले गर्दा हामीले सदाबहार उत्कृष्ट नतिजा हासिल गरेका हौँ। अब जस्तै गत वर्ष भदौमा भएको एसएलसीको नतिजामा पनि हाम्रा विद्यार्थी युमा कन्दङमाले 3.88 जिपिए प्राप्त गरेर उनी देशभरिकै सामुदायिक विद्यालयतर्फ म्यानेजमेन्टमा सर्वोत्कृष्ट भइन्। त्यसैगरी रिदम भेटवाल र सिन्चाल कार्कीले 3.86 जिपिए प्राप्त गरे विज्ञानका विद्यार्थीहरू। त्यसै कानुनको विद्यार्थी सृष्टि महर्जन डङ्गोलले 3.77 जिपिए प्राप्त गरे। लगायत 143 जनाले चाहिँ भनेदेखि 3.6 भन्दा माथि जिपिए प्राप्त गरे। 453 जना विद्यार्थीले चाहिँ 3.2 भन्दा माथि जिपिए प्राप्त गरे। त्यस्तो उत्कृष्ट नतिजा छ। र यो वर्ष 10 जना विद्यार्थीले एमबिबिएस, बिडिएस, बाम्समा चाहिँ भनेदेखि पूर्ण छात्रवृत्तिमा नाम निकाले। 40 जना विद्यार्थीले पुल्चोक थापाथली लगायत पूर्ण छात्रवृत्तिमा बीईमा नाम निकाले। बिएएलएलबीमा हाम्रो रवि पाण्डे भन्ने विद्यार्थीले बिएएलएलबीको चाहिँ भने इन्ट्रान्स टपर गरे। हाम्रो ज्योति थपलिया भन्ने बहिनीले त्रिभुवन विश्वविद्यालयको सिम्याट चाहिँ भनेदेखि टपर गरे। हरेक क्षेत्रमा चाहिँ भनेदेखि हाम्रो नतिजा उल्लेखनीय छ। साथसाथै अहिले काठमाडौँ महानगरपालिकाले छात्रवृत्तिको लागि भनेर करिब 11,500 जता विद्यार्थीको अहिले परीक्षा ल्याएको थियो। त्यसमा सेकेन्ड पनि हाम्रो विद्यार्थी हो, हाम्रो काव्य शाहले चाहिँ भनेदेखि उनी सेकेन्ड भए। हेर्नु, त्यसै गरी हाम्रो विद्यार्थी अब विभव ढकाल त्यहाँ चाहिँ भनेदेखि फोर्थ हुन सफल भए। त्यो त टप 20 पोजिसनभित्र ल्याउने हाम्रा 5 जना छन्। सेन्ट जेभियर्स, एसओएस, बुढानीलकण्ठ अन्यतिरको जुन अचिभमेन्ट टेस्ट, पर्फर्मेन्स टेस्ट, त्यहाँ हुने योग्यता परीक्षाहरूमा हाम्रो विद्यार्थीहरूले गएर त्यहाँ नाम निकाल्न सक्नु त हामीले जहाँ गए पनि बिक्न सक्ने, उपलब्धि हासिल गर्न सक्ने हामीले त्यो क्षमता भएका विद्यार्थी बनाएर रहेछौँ नि। यसो हुँदा हामीलाई एकदम गर्वको महसुस हुन्छ। हामी ढुक्क छौँ र हामीले गुणस्तरीय शिक्षा दिएका छौँ भनेर हामी दाबी गर्न सक्छौँ। हस्, विश्वनिकेतन माध्यमिक विद्यालयको प्रधानाध्यापकलाई अहिलेको अब शैक्षिक सवालको बारेमा विभिन्न कुराहरू र कसो गरेको अवस्थामा कस्ता अभ्यासहरू अवलम्बन गर्यौँ भने गुणस्तरीय शिक्षा दिन सकिन्छ, साथसाथै अहिले भर्खरै भएको एसईईको नतिजाको समीक्षाका बारेमा पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा म विद्यार्थी.com प्रति म हार्दिक आभार प्रकट गर्दछु। नमस्कार, धन्यवाद।